काठमाडौँ महानगरपालिकाका मेयर, नेपाली जनताका लोकप्रिय व्यक्तित्व, नेपाली जनताको मनमनमा बस्नुभएका आदरणीय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजतन्त्रका अन्तिम उत्तराधिकारी, शाहवंशीय राजतन्त्रका अन्तिम उत्तराधिकारी र राजतन्त्र समाप्त भइसकेपछि पूर्व राजाको पदावधि ग्रहण गरेर बसिरहेका ज्ञानेन्द्र शाह अर्थात् चर्चित गीतकार जी शाहलाई भेटेको हल्ला अहिले चलिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भेटघाट भएको भन्दै विभिन्न सामाजिक सञ्जालहरूमा फोटाहरू, आर्टिफिसियल फोटाहरू र आर्टिफिसियल सूचनाहरू सम्प्रेषण भइरहेको छ। यो हल्ला पनि अब जेठ 15 गते राजतन्त्र फर्किँदैछ भन्ने खालको हल्लालाई बढावा दिनको लागि एक थरी राजावादीहरूले हल्ला चलाइरहेका छन्। अर्कोतिर मेयर बालेन शाहलाई यी राजावादीहरूको गतिविधिहरूमा मेरो कुनै सहभागिता छैन, म राजतन्त्र फर्किएको हेर्न चाहन्न, म चाहिँ लोकतान्त्रिक पद्धतिकै पक्षमा छु भनेर कुनै स्टेटमेन्ट आओस् बालेन शाहको भन्ने खालको उत्प्रेरणात्मक जवाब दिनको लागि गणतन्त्रवादीहरूले पनि यसलाई अलिकति हौवा चलाइरहेको मैले देखिरहेको छु। ती जुन जुन कोणबाट यो समाचारहरू आइरहेछ, एकातिर अब बालेन शाह जस्तो लोकप्रिय व्यक्तित्वले ज्ञानेन्द्र शाहलाई भेट्यो भन्ने कुराको म्यासेज जाँदा राजावादीहरू हौसिने भए। अब ज्ञानेन्द्र शाह पनि के अरे बालेन शाह पनि राजतन्त्रको पक्षमा आयो भनेर हौसिने भए, यसले एउटा माहौल खडा गर्ने भयो भनेर राजावादीहरूले पनि यो कुरालाई हल्ला चलाइरहेछन्। अनि यदि बालेन शाह र पूर्व राजाको भेट भएको होइन, त्यो कुरा सत्य होइन भने त, र बजारमा यो कुराको हल्ला चलिरह्यो भने त बालेन शाहले त्यसलाई खण्डन गर्नुपर्ने हुन्छ बिना सिद्धि, होइन? त्यो खण्डन गर्ने क्रममा त्यो खण्डन मेसेज आयो बालेन शाहबाट भने राजावादीहरूलाई एउटा काउन्टर हुने भयो, बालेन शाह राजतन्त्रको पक्षमा छैनन् भन्ने मेसेज जाने हो। त्यस कारणले गणतन्त्रवादीहरूले पनि बालेन शाहबाट कुनै मेसेज आओस् कि मेरो पूर्व राजासँग भेटघाट भएको होइन, यो बेकारको कुरा हो भनेर त्यो मेसेज आयो भने पनि राजावादीहरूले फोकटिया हल्ला चलायो भन्ने कुराको चाहिँ नकारात्मक इम्प्रेसन हुने भयो। अर्कोतिर बालेन शाह मौन बसिदिए यो मामलामा, यो नो कमेन्ट भनेर बसिदिए भने राजावादीहरूले एउटा हाइप क्रिएट गर्ने भए कि बालेन शाह र पूर्व राजा ज्ञानेन्द्रको मिलीभगत छ। अब एक थरीले अहिले के हल्ला चलाइरहेछन् भने रवि लामिछाने राप्रपामा र राप्रपाको एकता हुने, बालेन शाह पनि राप्रपामा प्रवेश गर्ने र जति पनि अहिले हर्क साङपाङदेखि लिएर जति पनि अहिले धनगढीका मेयरदेखि लिएर जति पनि अहिले पब्लिक फिगरहरू छन् यी सबै मिलेर ज्ञानेन्द्रको छत्रछायामा राजतन्त्र पुनर्स्थापनाको अभियान चाल्ने भनेर एक थरी उपपुत्रक राजावादीहरूले हल्ला चलाइरहेका छन्। र बालेन शाह यो विषयमा मौन बसिदिए भने त्यो हल्लाले अझ पुट पाउने भनेर राजावादीहरूले पनि हल्ला चलाइरहेका छन्। मलाई के लाग्छ भने बालेन शाह त्यति मूर्ख, त्यति बेवकुफ र त्यति अनपढ गवार मेयर त होइन। सामाजिक सञ्जालमा 24 our alert रहने, देश विदेशको परिस्थिति बुझेका र नेपाली जनताको नाडी छामेका मेयर बालेन शाहलाई यति कुरा के थाहा छ भने नेपाली जनताले म प्रति देखाएको समर्थन, नेपाली जनताको माझमा मेरो जुन क्रेज छ त्यो क्रेजको उत्पत्तिको नाभिमा लोकतन्त्र छ, गणतन्त्र छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र थियो, त्यसैले त म मेयरमा उठ्न पाएँ र मैले जितेँ। जनतालाई त्यो स्वतन्त्रता थियो कि हिजोका प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस र एमालेका मठाधीश उम्मेद्वारहरू सिर्जना सिंह र केशव स्थापित लगायतलाई हराएर म जस्तो एउटा भर्खर राजनीतिमा पाइला चालेको युवालाई जिताउने त्यो हदसम्मको एउटा स्वतन्त्रता नेपाली जनतामा थियो र त म मेयर भएँ। अटोक्रेसीमा त यस्तो हुँदैन, टीका लाएर मेयर हुने शासन व्यवस्थामा, गाउँ फर्के शासन व्यवस्थामा, राष्ट्रिय पञ्चायतको त्यो चाहिँ अवस्थामा दरबारमा उम्मेद्वारहरू पहिल्यै घोषित भएर फलानुलाई जिताऊ भनेर दरबारबाट सर्कुलर जारी हुने व्यवस्थामा यदि मैले राजाको चाकरी नगरेको भए, दरबारको दुहाई नदिएको भए, दरबारको परिक्रमा नगरेको भए त यदि यो देशमा राजतन्त्र हुन्थ्यो भने मैले मेयर हुने सम्भावना त हुँदैन थियो। तर निर्धक्क साथ मेजर पोलिटिकल पार्टीका उम्मेद्वारहरूलाई खुला चुनौती दिँदै म मैदानमा खडा हुँदा नेपाली जनताले पनि स्वच्छन्दतापूर्वक, स्वतन्त्रतापूर्वक मलाई भोट हाले र म आज मेयरको पदमा यहाँ स्थापित छु भन्ने कुरा बालेन शाहलाई राम्ररी थाहा छ। यो परिस्थितिको तकाजामा बालेन शाह कुनै पनि हालतमा संघीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा जाने त सम्भावना देखिँदैन। यदि राजतन्त्रप्रति, यदि पूर्व राजा ज्ञानेन्द्रप्रति मेयर बालेन शाहको हृदयमा अलिकति पनि भक्तिभाव, किञ्चित पनि भक्तिभाव, किञ्चित पनि आस्था, किञ्चित पनि झुकाव हुन्थ्यो भने चैत्र 15 गतेको वितण्डता र त्यसपछि काठमाडौँमा भएको फोहोर मैलाको एकमात्र जिम्मेवार ठहराएर पूर्व राजा ज्ञानेन्द्रलाई जरिवानाको पत्र काट्ने हिम्मत त बालेन शाहले गर्नु हुँदैन थियो। त्यसैले बालेन शाह मेरो विचारमा पूर्ण डेमोक्रेटिक र विधि पद्धति कानुनको पक्षधर र त्यो पालना गर्नुपर्छ, चाहे राजा होस् चाहे रङ्क होस्, अनुशासनमा बस्नुपर्छ भन्ने एउटा विधि पद्धति, विधिको शासनको पक्षपाती एउटा युवा मोडर्न इन्टेलिजेन्ट पर्सनालिटी हो। त्यसैले राजनीतिक प्रयोजनको लागि पूर्व राजा ज्ञानेन्द्रसँग मेयर बालेन शाहले भेट्नु भएको होला र मेयर बालेन शाह पनि राजावादीहरूको भाउतोमा लाग्ने सम्भावना होला भनेर म 0 0 0 0 0 0 0 0 0 इन्फिनाइट 0.0% पनि विश्वास गर्दिनँ। जहाँसम्म पूर्व राजा ज्ञानेन्द्रसँग मेयर बालेन शाहको भेट हुनु सम्भव छ कि छैन भन्ने कुरा छ। यदि भेट भएको हो भने पनि त्यो असम्भव चाहिँ होइन। काठमाडौँको एउटा मेयरले यो देशमा 250 वर्ष पुरानो राजतन्त्रको अन्तिम उत्तराधिकारी र राजतन्त्र समाप्ति भइसकेपछि पूर्व राजाको हैसियतमा राज्यले नै तपाईँको सम्मानका साथ राखिरहेको एउटा नागरिकलाई भेटघाट गर्नु हामी नेपालीहरूको सद्भाव, भाइचारा, प्रेमको हिसाबले स्वाभाविक कुरा हो नि। योभन्दा पहिले राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँको परिवारले पनि पूर्व राजा ज्ञानेन्द्र र उहाँको परिवारलाई भेटेकै हो। के हुन्छ र? पूर्व राजा ज्ञानेन्द्र पनि नेपालको नागरिक हो, बालेन शाह पनि नेपालको नागरिक हो, होइन? दुवै तपाईँको के भन्दाखेरि पब्लिक फिगरहरू हो, दुवै भाइरल फिगरहरू हो, दुवै अहिले जनताको नजरमा। राजावादीहरूको किताबमा पूर्व राजा ज्ञानेन्द्र आइआए, होइन? आम जनताको किताबमा बालेन शाह आइआए। भनेपछि दुइटै हाई हाई भएका पर्सनालिटीहरू बिच भेटघाट हुनु, कफी सेयरिङ गर्नु, होइन, हुस्की खाने हो भने एक दुई प्याक हुस्की सेयरिङ गर्नु स्वाभाविक कुरा हो नि यार हाम्रो नेपालीहरूको चाहिँ जनजीवनमा, होइन? त्यो हदसम्मको तिक्तता हाम्रो राजनीतिकमा छैन नि। हामी नेपालीहरू त वसुधैव कुटुम्बकम भन्ने त्यत्रो विराट मान्यताको पक्षमा चाहिँ विश्वास गर्ने मानिसहरू भएको हुनाले पूर्व राजा ज्ञानेन्द्र र मेयर बालेन शाहको भेट भएन भनेर म भन्न चाहन्न। भेट भएन होला, हुनै सक्दैन भन्दिनँ म, हुन सक्छ नि। किनभने एउटा व्यक्तिको जिन्दगीमा तिनवटा लाइफ हुन्छ भन्ने कुरा मलाई थाहा छ। एउटा पब्लिक लाइफ हुन्छ, सार्वजनिक जीवन हुन्छ, एउटा फ्यामिली लाइफ हुन्छ, एउटा पारिवारिक जीवन हुन्छ, एउटा निजी लाइफ हुन्छ, एउटा प्राइभेट लाइफ हुन्छ। निजी जिन्दगी हुन्छ, पारिवारिक जिन्दगी हुन्छ र सार्वजनिक जिन्दगी हुन्छ। ठिक छ, सार्वजनिक जिन्दगीमा बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमानाको लागि पत्र काट्नुभयो। के थाहा मेयर बालेन शाह म जस्तो यस्तो पूर्व राजालाई, यत्रो तपाईँको चाहिँ नि दुई दुई पटक राजा भइसकेको मान्छेलाई तिमीले जरिवानाको पत्र काट्ने हिम्मत गर्यौ है, के भएछ, के हो लजिक, हैन? म जरिवाना तिर्न सक्छु, तिरौँला, तर एकचोटि भेटेर कुरा गरौँ त, के रहेछ कुरा, किन काटेको, हैन? आखिर मलाई तिमीले कहाँनिर दोषी देख्यौ, के हिसाबले मलाई त्यो कुराको जिम्मेवार ठहर्यायो भनेर बुझबुझारत गर्न, बुझ्नको लागि हैन भेट्न सकिन्छ नि। कसैले मलाई केही कुरा गर्यो भने के रहेछ त कुरा भनेर एउटा क्लियरेन्स हुनको लागि पनि भेट्न सकिन्छ। सायद त्यो हिसाबले पनि पूर्व राजाले ज्ञानेन्द्र शाहलाई भेट्न खोज्नु कुनै अनौठो होइन, भेटेको हुनसक्छ। अथवा सार्वजनिक जीवनमा बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो खालको कन्फ्लिक्ट होला रे, राजावादीहरूले आक्रोश व्यक्त गरिरहेका छन्, त्यो होला रे। तर पारिवारिक जिन्दगी त बेग्लै हुन्छ नि, फेरि पारिवारिक जिन्दगी बेग्लै हुँदैन। बाउ काङ्ग्रेस छ, छोरा एमाले छ, नाति माओवादी छ, दसैँमा हामी भेला हुन्छ कि हुँदैन, हैन? राजनीतिक रूपमा बाउ काङ्ग्रेस छ, छोरा एमाले छ, नाति माओवादी छ, तर दसैँ तिहारमा त्यहाँ त राजनीतिक भेद रहँदैन, त्यो फ्यामिली लाइफ हो। फ्यामिली लाइफमा त राजनीतिक भेद त हुँदैन नि। मातृका प्रसाद कोइराला दरबार पस्नुभयो, गिरिजा प्रसाद कोइराला र बीपी कोइराला काङ्ग्रेस हुनुभयो, उहाँको पुत्र कमल कोइराला कम्युनिस्ट हुनुभयो, हैन? भनेपछि एउटै परिवारभित्र त मानिसहरू विभिन्न राजनीतिक विचारधारामा बाँडिन्छन् सार्वजनिक रूपमा, तर पारिवारिक लाइफ चाहिँ फेरि एउटै हुन्छ। हो, त्यसरी नितान्त निजी प्राइभेट लाइफ पनि हुन्छ। यस हिसाबले पारिवारिक सन्दर्भले पनि मेयर बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भएको हुनसक्छ। कुनै फ्यामिली ग्यादरिङमा ल आउनु त एकछिन बसौँ, बर्थडे पार्टीमा कतै भेट भएको हुनसक्छ, अथवा नितान्त पर्सनल यसो के छ परिचय गरौँ भनेर भेटघाट पनि भएको हुनसक्छ। त्यस कारणले मेयर बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र बीच भेटघाट भएन भनेर म दाबी गर्दिनँ, हुन सक्छ, त्यो कुरा सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। भेटघाट हुनु ठुलो कुरो होइन, तर मेयर बालेन शाह र पूर्व राजा ज्ञानेन्द्र बीचको भेटघाटलाई आधार मानेर अब मेयर बालेन शाह पनि गणतन्त्रको पक्षमा लाग्ने, के राजतन्त्रको पक्षमा लाग्ने भए भनेर राजावादीहरूले जुन हाइप क्रिएट गर्न खोज्दैछन् नि, यो चाहिँ बिल्कुल भ्रम हो भन्न चाहन्छु। किनभने मेयर बालेन शाह र जति पनि पपुलर फिगरहरू छन् उनीहरूको पपुलारिटीको आधार भनेको लोकतन्त्र हो, गणतन्त्र हो। बेसिक सर्फेस भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्र हो। र कुनै पनि दिन कुनै पनि जनप्रतिनिधिले आफ्नो सङ्घीय लोकतन्त्र गणतन्त्रप्रतिको प्रतिबद्धताबाट च्युत भएर म राजावादी हुन्छु भनोस् त, त्यो दिन उसको लोकप्रियता कति डिग्रीले घट्छ, उसले फेरि चुनाव त्यही ठाउँबाट जित्न सक्छ कि सक्दैन भन्ने कुरा त परीक्षणमा आउँछ नि त। आखिर गएको चुनावमा यो देशमा राजतन्त्र फर्काउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले कति सिट ल्यायो, कति भोट ल्यायो भन्ने कुराले नै यो देशको जनमत कतातिर छ, कुन विधि विधानतिर छ, कुन पद्धतितिर छ भन्ने कुरा त जगजाहेर भइसकेको छ। यदि यो देशका जनता राजावादी हुन्थे भने नेपाली काङ्ग्रेसले किन जित्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर माओवादीले किन जित्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर एमाले नै किन जित्यो, र काङ्ग्रेस, एमाले, माओवादी, जनमत, मधेसवादी दलहरू, विभिन्न किसिमका वामपन्थी दलहरू यी सबै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन्। र अहिले देशको बहुमत जनसङ्ख्या सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत बनाउँदै, अझ संविधानमा अग्रगामी संविधान गर्दै, संशोधन गर्दै, संविधानमा अझ अग्रगामी संशोधन गर्दै समाजवादतर्फ उन्मुख हुने हाम्रो चेतनाको गति अग्रगति अगाडि बढिरहेको बेला केही झुन्डहरूले मुलुकलाई पश्चगामी दिशातर्फ मोड्नको लागि स्याल हुइया गर्दैमा मेयर बालेन शाह पनि त्यही लकिरको फकिर हुनेछन् भनेर अनुमान गर्नु, हल्ला चलाउनु र मेयर बालेन शाहको लोकप्रिय छविलाई तपाईँको चाहिँ नि अन्यलमा पार्नु बेकार हो। सायद आज भोलिमा कुनै दिन मेयर बालेन शाहको एउटा स्ट्याटस आउनेछ र यो किस्सा समाप्त हुनेछ।